दरबार हत्याकाण्ड भएको 25 वर्ष पुरा भएको छ। 25 वर्ष हुँदा पनि दरबार हत्याकाण्डको सत्यतथ्य छानबिन गरी वास्तविकता सार्वजनिक हुन नसक्नु आजको लागि आज विडम्बनाको कुरा हो। प्रतिष्ठान तत्काल दरबार हत्याकाण्डको सत्यतथ्य छानबिन गरी वास्तविकता सार्वजनिक गर्न आह्वान गर्दछ र सरकारसँग माग पनि गर्दछ। दरबार हत्याकाण्डको सत्यतथ्य तत्काल सार्वजनिक गरी यसको वास्तविकता के हो त भन्ने विषयमा प्रतिष्ठानले जोरदार माग गरिरहेको छ र माग यो सरकारले हामीलाई यसको जवाफ दिनुपर्छ भन्ने लाग्दछ। राजा वीरेन्द्रको 25औं स्मृति सभा गरिरहँदा हामी भावुक भएका छौँ। राजालाई हामी आज ठुलो भएका छौँ। हामी देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरू उहाँको योगदानलाई, त्यागलाई कहिले भुल्न सक्दैनौँ। 2058 साल जेठ 19 गते दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको रानी ऐश्वर्यासहित राजपरिवारका 10 सदस्यको हत्या गरेको घटना थियो। यसलाई नेपालको इतिहासमा कालो दिनको रूपमा लिने गरिन्छ। यस दिनलाई कालो दिनको रूपमा दर्ज गर्न पनि नेपाल सरकारसँग प्रतिष्ठान माग गर्दछ। राजा वीरेन्द्र राष्ट्रवादी, शान्तिवादी, विकास र प्रजातन्त्रका पक्षधर थिए भन्ने कुरा इतिहासले नै स्थापित गरिसकेको छ। उहाँले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वसामी राखेर शान्तिवादी राजाको छवि बनाएका थिए। उहाँको प्रस्तावलाई 116 राष्ट्रले हस्ताक्षर गरेको र केही राष्ट्रको विरोधका कारण यसले सार्थकता पाउन नसकेको कुरा सर्वविदितै छ। उहाँको निधनसँगै यस विषयले प्रश्रय पाएको छैन। उहाँको राष्ट्रलाई दिएको त्याग र योगदानको उच्च मूल्याङ्कन गरी देशमा शान्ति र अमन चैन कायम राख्न उहाँप्रति हाम्रो सच्चा सम्मान हुनेछ भन्ने प्रतिष्ठानको ठहर छ। राजा वीरेन्द्रकै शासनकालमा प्रजातन्त्र पुनर्बहाली भएको उदार स्वभावका थिए भन्ने प्रमाणित पनि गर्दछ। सरल स्वभावका राजा वीरेन्द्र भ्रष्टाचार विरोधी समेत थिए भन्ने कुरा उहाँले बसाइको सरलता रहनसहनले प्रमाणित गर्दछ। शिष्टाचारमा विशेष ध्यान दिने, न्यायोचित व्यवहार गर्ने, मित्रभाषी स्वभावका भएकाले आज पनि सबै नेपाली उहाँको तस्बिर मनमुटुमा राख्न सजाउन सजाइरहेका छन्।